जीवनसँग सम्बन्धित छ के। बिरामी हुँदाखेरि उपचार गर्नु पाइएन भने मरिन्छ, यो त सबैलाई थाहा छ नि।
उहुँ,
त्यसले गर्दा यो बिमा कम्पनीले तुरन्त यो सच्याउनु पर्यो र यसमा नेपाल सरकारले पनि तुरन्त सच्याउनु पर्यो। त्यो कार्यकारी प्रमुखलाई हामीले पत्र बुझाएको छौँ र त्यो पत्र बुझाउँदै गर्दा कार्यकारी प्रमुखज्यूले के भन्नुभयो भने बिमा कम्पनी बिमा धरानमा छ है भन्ने कुरा माथिल्लो तहले जान्नु पर्थ्यो, त्यो बिर्सियो भन्नुभयो।
उहुँ, उहुँ, उहुँ।
उता उपचार पाएको छैन, बिरामी फत्र्याक फत्र्याक मर्नु आँटिसकेको छ, उता लाइनमा टोकन काटेको टिकट काटेको छैन, उपचार हुँदैन।
हजुर, हजुर।
यसले त धेरै जनताले शास्ति पाइरहेछ क्या अहिले।
उहुँ।
यदि बिमा कम्पनीले हामी बिमा गराउँछौँ तपाईँसँग सहकार्य गरेर भनेर त दुईजनाको त सम्झौता छ होला नि पक्का, त्यो सम्झौता किन गर्यो?
हजुर, हजुर, हजुर।
एक। र अर्को कुरा, पैसा आएको छैन, बाँकी बक्यौता रकम छ भनेको छ हैन।
उहुँ, उहुँ, उहुँ।
त्यो बक्यौता रकम त्यत्रो करोडौँ करोड हुँदाखेरि चाहिँ के हेरेर बस्यो बिपीले?
हो। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, धरानको विकास र समृद्धिको लागि अहोरात्र खटिरहनुभएका हाम्रा एक अग्रज आदरणीय व्यक्तित्वज्यू हामी यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु र उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर सर, नमस्कार सर, म चाहिँ प्रेम कुमार श्रेष्ठ, स्वतन्त्र नागरिक समाज धरान समितिको सचिव।
अहिले सचिवज्यू, जुन ढङ्गले धरानमा विभिन्न प्रकारको फन्डाहरू आइरहेका छन्, त्यसै गरी बि पि कोईराला विज्ञान प्रतिष्ठान केन्द्रमा पनि अहिले निकै ठुलो एउटा फन्डा चलिरहेको छ।
हजुर,
यसलाई फन्डाकै रूपमा हामी लिन सक्छौँ, किनभने विगतको समयहरूमा बिरामी हुने बित्तिकै बि पि कोईराला विज्ञान प्रतिष्ठानमा सिधै आफ्नो चाहिँ बिमा कार्ड लिएर उपचार गर्न पाउँथ्यो भने अहिले त्यो बिमा कार्ड लिएर उपचार गर्न सिधा नपाउने खालको जुन निर्णयहरू अहिले आइरहेको छ।
यो हजुर फन्डा नै हो।
र यसै सन्दर्भमा विभिन्न जिल्लाहरूमा विभिन्न सरकारी अस्पतालहरूमा रेफरहरू गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थितिहरूको सिर्जना गरिएको छ। र हजुरहरू हिजै मात्र नागरिक स्वतन्त्र समाजको टिम बि पि कोईराला विज्ञान प्रतिष्ठानमा जानुभएको थियो र बि पि कोईराला विज्ञान प्रतिष्ठान गएर ज्ञापन पत्र हजुरहरूले बुझाउनु भएको थियो र यही सन्दर्भमा हजुरले केही हामी माझ प्रस्तुत गरिदिनु हुनका लागि र दर्शकहरूमाझ केही कुराहरू गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहेँ।
विशेष चाहिँ अब धरानमा हाम्रो बिमाको विषयमा अहिले उठेको छ। यो विषय चाहिँ एकदम गम्भीर छ, किनभने बिमा गरिसकेपछि सेवा पाउनुपर्छ। यदि बिमा गरेर सेवा पाइँदैन भने किन बिमा गर्नु, क्वेसन त्यहीँ उठ्छ।
हजुर।
विशेष गरी बिमा गरिसकेपछि सेवा पाउनुपर्छ हामीले। र यो साउन 1 गतेदेखि चाहिँ रेफरल सेन्टर मात्र कायम गरिनेछ भनेको छ जुन बिमा क्षेत्रबाट, र त्यो सेवा सुविधा दिनको लागि चाहिँ घोपा क्याम्पबाट वञ्चित गराइँदैछ। यसको लागि चाहिँ हामी धरानी जनता एक हुनुपर्यो र जुन हामीले सेवा सुविधा पाउँछौँ भनेर हामीले बिमा गरेको छौँ त्यो सेवा सुविधा पाउनु पर्यो, त्यो सेवा सुविधाबाट वञ्चित हुनु भएन।
हजुर, हजुर,
र यो जुन निर्णय गर्नु भएको छ नि अब हाम्रो सरकारले, यो चाहिँ तत्कालै यो साउन 1 गते लागू हुनुभन्दा अगाडि फिर्ता गर्नुपर्छ।
हजुर, हजुर,
यदि यो नियम लागू भयो भने धेरै क्षति बेहोर्नुपर्ने हुन्छ, किनभने धेरै यहाँ भनेको धेरैजनाले बिमा गर्नुभएको छ, धेरैजनाले बिमा गरिएको छ। यो सेवा सुविधा पाइँदैन भने के को लागि घोपा क्याम्प?
ओहो, हो, हजुर,
विशेष हामीलाई उपचार पाइँदैन भने हामीले उपचार पाउनुको लागि एउटा रेफरल पेपर लिएर आउनुपर्छ भने आफ्नो घरमा आफ्नो आँगनमा हस्पिटल हुँदा हुँदै इटहरी इनरुवा गएर रेफर पेपर ल्याउनुपर्छ भने के को लागि यहाँ हस्पिटल? यो त गम्भीर विषय हो नि त।
हो, हो, हजुर,
त्यसले गर्दाखेरि हामी आफ्नो आँगनको हस्पिटललाई यति धेरै माया गर्छौँ कि र यति धेरै हामीलाई वञ्चित गराउनु खोज्छ भने त्यो कुनै हालतमा पनि सपनामा पनि नदेखे हुन्छ, किनभने हामीलाई चाहिन्छ नि त।
हजुर,
हस्पिटल भनेको हामीलाई चाहिने चिज हो नि त।
ओहो, हजुर।
यदि विशेष बिमाको कुरा छ यहाँ, हैन, बिमा गरेर बिमा सेवा सुविधा दिन सकिँदैन भने बिमा योजना किन ल्याइयो?
हजुर।
किन ल्याउनु आवश्यक थियो त?
ओहो।
सेवा सुविधा दिँदैन भने किन ल्याउनु?
हजुर।
सेवा सुविधा दिनुको लागि दिन्छु भनेर योजना ल्याइसकेपछि त त्यो योजना नेपाल सरकारले पास गराइसकेपछि त पक्का दिनु पर्यो नि त।
ओहो।
केटाकेटी खेलाइ चाहिँ होइन नि, जीवनसँग सम्बन्धित छ के।
हो।
बिरामी हुँदाखेरि उपचार गर्नु पाइएन भने मरिन्छ, यो त सबैलाई थाहा छ नि। त्यसले गर्दा यो बिमा कम्पनीले तुरन्त यो सच्याउनु पर्यो र यसमा नेपाल सरकारले पनि तुरन्त सच्याउनु पर्यो। किनभने बिमा कम्पनीलाई नेपाल सरकारले अथोरिटी दिएको हुन्छ, अधिकार नदिएर चलाउनु पाउँदैन नि त।
ओहो। हजुर।
त्यसले गर्दा तुरन्त नेपाल सरकारले सच्याइदिनु पर्यो र बिमा कम्पनीले पहिलाको जस्तै सुधार ल्याउनु पर्यो र बिमित जो बिमा गरिएको बिमित हुन्छ, बिमितले चाहिँ सेवा सुविधा पाउनु पर्यो।
पाउनु पर्यो। हजुरले जस्तै भनिरहनु हुँदाखेरि जुन ढङ्गबाट तपाईँहरू अगाडि अहिले बढिरहनु भएको छ, जुन धरानको लागि मात्र नभएर जति पनि बिरामीहरू त्यहाँ बिपी हस्पिटलमा आउनुहुन्छ उहाँहरूको निमित्त र धराने जनताको निम्ति तपाईँहरू सङ्घर्षपूर्ण अहिले यात्रा तयार गर्दै हुनुहुन्छ जो बिमाको सम्बन्धमा।
एकदम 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 बिमा जहीँबाट गरोस्, नेपाल नेपाल हो नि त, हामी नेपाली हौँ नि।
ओहो।
हो, नेपालीले सेवा सुविधा पाउने ठाउँ जो जहाँ कुनै जहाँबाट गरियोस्, तर त्यो रेफरल ल्याएर यहाँ गरिँदै थियो भने अब अहिलेको कुरा तत्कालको कुरामा चाहिँ यहाँबाट चाहिँ प्रथम बिमा सेवा चाहिँ नदिने भन्ने रह्यो।
हजुर।
अब त्यो सेवा पाउनुको लागि त हामी धराने लगायत सम्पूर्ण ठाउँ जो जो बिमित छौँ नि, बिमा गरेको बिमित छौँ नि, सबै उठ्नु पर्यो कि।
ओहो। हजुर। ओहो।
र यसको लागि साथ दिनको लागि सारा नेपाली उठ्नु पर्यो।
हजुर।
किनभने विशेष गरी यहाँ धरानमा भएकोले धरानको चाहिँ झन् अग्रपङ्क्तिमा आउनु पर्यो।
ओहो। ओहो।
किनभने टाढा टाढाबाट आउनु त समस्या हुन्छ, तर धरान आफ्नो आँगनमा त कमसेकम निस्किन सकिन्छ नि।
हजुर।
यहाँ कुनै जाति पार्टी धर्म कुनै छैन, जिन्दगीको सवाल छ।
हजुर।
जिन्दगी जिउनु सबैलाई अधिकार छ र त्यही अधिकारभित्र बिमा पनि पर्छ, किनकि त्यो अधिकारभित्र बाँधिएको छ। यदि बिमा गरिएको थिएन भने सरोकारै थिएन, तर बिमा योजना ल्यायो नि, बिमा योजना ल्याइसकेपछि बिमाबाट उपचार गराउनुपर्छ भनेर जब घोषणा भयो त्यस पश्चात बिमा गरिएको हो नि त।
हजुर। ओहो।
यदि बिमा योजना नभए, अघि नै भनिहालेँ नि, योजना नभए किन बिमा गरिन्थ्यो त?
हजुर।
गर्नै गरिँदैन थियो नि।
योजना अगाडि सुरुमा जति पनि बिरामीहरूलाई सेवा सुविधा दिने हिसाबले बिमा गराइयो र बिमा गराइसकिएपछि अहिले जुन ढङ्गले सेवा सुविधा पाउनुपर्ने अवस्थामा धरानको बि पि कोईराला विज्ञान प्रतिष्ठानलाई एउटा रेफर केन्द्रको रूपमा स्थापना गर्नको लागि पहल गरिँदैछ।
गराइयो हो, गर्न खोजिँदैछ, तर यो कदापि हुनु हुँदैन, हुनै सक्दैन। यो त हुनु हुँदैन न, हुनै सक्दैन। कुन तरिकाले चाहिँ गर्नु सक्छ? अब त सशक्त आन्दोलनमा धरानी जनता उठिसक्यो।
हजुर।
आजै 1:30 बजीदेखि भान्चोकदेखि क्याम्पसम्मको र्याली लिएर आउँदैछौँ हामी नै।
तपाईँहरूको भान्चोकदेखि भनेपछि हिजो तपाईँहरूले जुन यो सम्बन्धमा ज्ञापन पत्र बुझाउनु भयो होइन, ज्ञापन पत्र बुझाउँदाखेरि त्यहाँको जो सर्वोच्च कमान्डिङ गरिरहनुभएका प्रशासकीय ज्यूलाई पक्कै पनि दिनुभयो, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो रहेको थियो हजुर?
हजुर, हिजो ज्ञापन पत्र बुझाएको छौँ। हजुर हजुर, हिजो कार्यकारी प्रमुखलाई हामीले पत्र बुझाएको छौँ र त्यो पत्र बुझाउँदै गर्दा कार्यकारी प्रमुखज्यूले के भन्नुभयो भने बिमा कम्पनी बिमा धरानमा छ है भन्ने कुरा माथिल्लो तहले जान्नु पर्थ्यो, त्यो बिर्सियो भन्नुभयो। र उहाँले के भन्नुभयो भने हामीलाई चाहिँ हामी जति सक्दो पहिलाकै स्थितिमा हामी ल्याउँछौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर चाहिँ प्रतिबद्धता दिनुभएको छ। हामी पनि त्यसमै छौँ, तर पनि त्यतिले पुग्दैन नि त। भोलि त लागू गरिसकेपछि त लागू गर्यो गर्यो नि, भोलि त रक्तपात होला, झगडा होला, समस्या समस्या छ नि त।
ओहो ओहो। हजुर, ओहो ओहो। हजुर।
त्यसले गर्दाखेरि जति पनि बिमा गरिएको छ, बिमा गरिएको व्यक्तिले सेवा सुविधा पाउनु पर्यो, वञ्चित हुनु भएन।
ओहो। हजुर।
रिफरल सेन्टरमा त राखेर हुँदैन धरानमा, प्रथम बिमा सेवा पाउनुपर्छ, 100% पाउनुपर्छ।
हजुर।
यदि तलमाथि भयो भने धेरै क्षति हुनसक्छ, त्यो सम्पूर्ण जिम्मेवारी उहाँहरू आफैले लिनुपर्छ,
जस्तै क्षति भएको खण्डमा चाहिँ बि पि कोईराला विज्ञान प्रतिष्ठानले सम्पूर्ण जिम्मेवारी लिनुपर्छ भन्ने हजुरहरूको ठमाई।
सम्पूर्ण जिम्मेवारी लिनुपर्छ। हजुर
यसो भनिरहँदाखेरि जस्तै तपाईँहरूलाई एक ढङ्गले जो त्यहाँको कार्यकारीले भन्नुभयो, प्रवक्ताज्यू मार्फतै जानकारी हजुरहरूले
हजुर हजुर, कार्यकारी प्रमुखबाट नै जानकारी पाएको हामीले।
जानकारी पाउनुभयो, उहाँहरूले तपाईँहरूलाई यसरी भनिरहँदाखेरि जस्तै बिमा हुन्छ, हामी यसलाई चाहिँ लागू गर्न दिँदैनौँ, एउटा इम्प्लिमेन्टेसनको हिसाबमा पनि अगाडि बढ्न दिँदैनौँ भनिरहँदाखेरि यदि तपाईँहरूलाई यसरी भनिरहेको अवस्थामा भोलि गएर चाहिँ इम्प्लिमेन्टेसनको पाटोतिर लाग्यो भने हजुरहरूको यात्रा के होला?
हामीले अघि भनिहालेँ,
ओहो
हामीले चाहेको जस्तो पहिलाको अवस्था थियो त्यस्तै हुनु पर्यो।
ओहो
त्यो पहिलाको अवस्थामा धेरै कुराहरू सुधार्नु पर्नेछ।
हजुर
बिपी क्याम्पमा अहिले मनोमानी छ।
ओहो
तपाईँलाई बिपी क्याम्पले दिएको कार्ड एक दिन मात्रै चल्छ, यो के हो? यो विषयमा त हामी आउने बाँकी नै छ।
ओहो
हामी आउँदै थियौँ तर अलिक हतार भयो के। तपाईँलाई एक दिन दर्ता गरेको कमसेकम एक हप्ता त होस् न, पहिला एक महिना थियो, एक हप्ता बनायो, अहिले एक दिन छ।
हजुर हजुर ओहो हजुर
अनि यो कति दुःख दिएको हो?
ओहो
त्यहाँ जानु पर्यो, लाइनमा बस्नु पर्यो, समय समय वेस्ट, बिरामी उता उपचार पाएको छैन, बिरामी फत्र्याक फत्र्याक मर्नु आँटिसकेको छ, उता लाइनमा टोकन काटेको टिकट काटेको छैन, उपचार हुँदैन।
हजुर हजुर
यसले त धेरै जनताले शास्ति पाइरहेछ क्या अहिले। यो विषयमा त हामी आउनु बाँकी नै छ, आउँदैछौँ। तर अहिले त्योभन्दा अगाडि एउटा फन्डा आएकोले गर्दाखेरि यो फन्डा पहिला सकौँ, त्यसपछि फेरि त्यो फन्डामा हामी आउँछौँ।
हजुर। भनेपछि हजुरहरूले जुन ढङ्गले यहाँ हामीमा चाहिँ प्रस्तुति दिइरहनु हुँदाखेरि चाहिँ यदि यो बिमाको सन्दर्भमा यो रेफर सेन्टर भन्ने कुरा नआएको भए हजुरहरूले यो जुन 7 दिनको लागि टिकटिङ हुँदै थियो र त्यसलाई चाहिँ अहिले एक दिनको किन गर्यो भनेर त्यो ढङ्गले एक्सन लिनुहुन्थ्यो।
यो त हामी तयारीमा छ, एकदम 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 लिनुको लागि तयारी अवस्थामा थियौँ। तर त्योभन्दा अगाडि यो फन्डा निस्केकोले गर्दा पहिला यो सोलुसन गरौँ, त्यसपछि अर्को
हजुर हजुर हो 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 त्योभन्दा महत्त्वपूर्ण यो रह्यो।
यो रह्यो। किनभने यहाँ त एक गतेदेखि त त्यहाँ सेवा सुविधै बन्द हुने भयो नि त।
हो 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 सेवा सुविधा बन्द भयो भने धराने जनताहरू लगायतका बिपी क्याम्प विज्ञान प्रतिष्ठान केन्द्रमा जति पनि उपचार छ सम्पूर्ण बिरामीहरू अकालमै ज्यान जाने खालको एउटा चाहिँ
ज्यान गयो भने जिम्मा कसले लिने?
जोखिम पनि देखिने भयो।
जोखिम त छ नि त, जोखिम त छ
हजुर, त्यस कारणले यहाँहरू निरन्तर लागिरहनु भएको।
एकदम एकदम। यो चाहिँ यो क्लियर नगरी हुँदै हुँदैन।
हजुर
हामी चाहिँ फेरि बोल्ने भन्दा नि काम गर्ने मान्छे हो। अब देख्दाखेरि सानो फुच्चे देख्ला होइन, तर धरानको लागि धेरै पसिना बगाइसकेको छु कि थोरै समयमा धेरै पसिना बगाउने व्यक्ति हुँ म।
हो हजुर हजुर
त्यसले गर्दाखेरि नराम्रो चिजमा 100% फाल्ने हो, राम्रो चिज ल्याउने हो हामीले भनेको।
हजुर
अहिलेको अवस्थाले के मागेछ, अहिलेको जनताको आवश्यकता के छ त्यो बुझ्नु पर्यो नि।
हो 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 हो
नाफै मात्रै खाएर पैसै मात्रै कुम्लाएर हुन्छ?
हो। भनेपछि आज तपाईँले अघि पनि चाहिँ उद्घोष गरिसक्नु भएको छ, हिजो हजुरहरूले ज्ञापन पत्र बुझाउनु भयो होइन। आज विशेष गरेर र्याली साथसाथै कोणसभा नागरिक स्वातन्त्र समाजको आयोजनामा हुँदैछ।
कोर्ट सभा हुन्छ, हजुर हजुर,
आज विशेष गरेर हजुरहरूको प्ले कार्ड पनि हुन्छ होला।
प्ले कार्ड हुन्छ।
प्ले कार्डमा के कस्ता कुराहरू लेखिन्छन् र तपाईँहरूको कोणसभा कहाँबाट सुरु भएर कहाँसम्म अन्त्य हुन्छ र तपाईँहरूको धरनाको कार्यक्रम आज हुन्छ हुँदैन?
धर्ना चाहिँ नहुन सक्छ होइन, अब सिचुएसनले कस्तो बताउँछ। हाम्रो भानुचोकबाट र्याली आउँछौँ हामी, कोर्ट सभा गरेर आउँछौँ, अनि घोपा क्याम्प आउँछौँ, घोपा क्याम्प आएर नै हामी कार्यक्रम समापन गर्छौँ।
घोपा क्याम्प आएर कार्यक्रम समापन गर्नुहुन्छ र त्यहाँ आइसकेपछि हस्पिटलका निर्देशकज्यूहरूलाई पनि भेट्ने कार्यक्रम के छ?
अब त्यो चाहिँ सरसल्लाह हुनु बाँकी छ अलिकति।
हजुर।
अब भेट्नुपर्छ नि आइसकेपछि, नभेटी हुँदैन नि, भेट्नुपर्छ।
हजुर।
किनभने घचघचाउनु पर्यो कि यहाँ त कमसेकम जनताले धरानमा यो योजना खारिज गर्यो भने बस्नु दिँदैन, बाँच्नु दिँदैन भन्ने बनाउनु पर्यो नि।
ओहो ओहो।
र नदिने पनि हो के, यो त जनता घाती हो नि त, यो त जनतालाई घातक छ नि त।
हजुर, हो। हो।
बिमा गराउने पैसा। र अर्को कुरा, बिमा कम्पनीबाट पैसा उठाउनु बाँकी छ भनेको छ होइन, त्यो पनि धेरै
हजुर। ओहो, कति जति होला हजुर?
74 करोड भन्ने आएको छ, डिटेल्स आएको छैन। पहिला 3 अर्ब भन्ने कुरा थियो, अहिले 74 करोड आएको छ।
हो हो।
फाइनल्ली कति हो त्यो खोज्दैछौँ।
हजुर। हो हो।
र किन लिएन उपचार गरे बापत बिमालाई त हामीले तिरेको पैसा छ नि त।
हो हो। हजुर।
एउटा फ्यामिलीले 5 जनाको बिमा गर्दा 3500 तिरेको छ होइन, त्यो पैसा कहाँ गयो त?
हजुर। हजुर।
अहिले माइनसमा छु भनेर बिमा कम्पनी माइनसमा भनेर पन्छिएर हुन्छ र? बिमा कम्पनीले पैसा दिएको छैन, हामी कसरी उपचार गरौँ भन्छ बिपीले।
हो हो।
यदि त्यस्तो नसक्ने क्षमता थियो भने किन स्वीकृति दिनु?
हजुर। अगाडि नै।
त्यहाँ रह्यो नि त।
हो हो।
यदि बिमा कम्पनीले हामी बिमा गराउँछौँ तपाईँसँग सहकार्य गरेर भनेर त दुईजनाको त सम्झौता छ होला नि पक्का, त्यो सम्झौता किन गर्यो?
हजुर हजुर। हजुर।
एक। र अर्को कुरा, पैसा आएको छैन, बाँकी बक्यौता रकम छ भनेको छ होइन, त्यो बक्यौता रकम त्यत्रो करोडौँ करोड हुँदाखेरि चाहिँ के हेरेर बस्यो बिपीले?
हो हो। हो हो।
माग्नु पर्थ्यो, उपचार गराए पश्चात त्यो पैसा माग्नु पर्थ्यो कि पर्दैन थियो?
हजुर।
त्यति बेला किन मागिएन?
हजुर।
के मिले म त छ कि क्या हो यहाँ?
हजुर।
नत्र भने त काम गरेपछि त पाउँछ। डक्टरको आन्दोलन किन छ अहिले? सेलरी नपाएर हो।
हो हो।
डक्टरले अहिले नेपालमा के छ, जसको पनि आन्दोलन, जे पनि आन्दोलन, आन्दोलन गरेपछि मात्रै फैसला हुन्छ।
हजुर हजुर। हो हो।
के हो यो नियम? के सिस्टम हो यो?
हजुर।
आन्दोलन नै गर्नुपर्ने? राम्रो राम्रो नीति नियम ल्याएर त्यो लागू गर्न सकिँदैन? त्यति खोपडीमा छैन।
हजुर। हो हो। यसलाई परिवर्तन गर्नुपर्ने होइन?
अब शिक्षकको शिक्षकको आन्दोलन, डक्टरको डक्टरको आन्दोलन, डक्टरको आन्दोलन हुनुभन्दा अगाडि सेलरी दिनुपर्छ कि पर्दैन?
हजुर।
कसैलाई काम लगाइन्छ भने उसको परिश्रम दिनुपर्छ कि पर्दैन? पारिश्रमिक दिनुपर्छ कि पर्दैन? त्यो बुझ्नु पऱ्यो कि परेन? डक्टरले त त्यहाँ काम गर्नुभयो नि त, 5-6 महिनाको सेलरी आएको छैन भनेछ।
हजुर। अहिले
उहाँहरूले खानु पऱ्यो, बस्नु त पऱ्यो नि, बाँच्नु पऱ्यो, परिवार हेर्नु पऱ्यो।
हजुर।
1 महिना 2 महिना त त्यो नर्मल भइगयो, 1 महिना नआउनु सक्छ होइन, तलमाथि हुन्छ। तर 6-6 महिना आएन भनेर आन्दोलनमा छन् डक्टर सबहरू।
भनेपछि यो बिमाको मात्र त्यहाँ केस नभएर त्यहाँ चाहिँ विभिन्न प्रकारको केसहरू रह्यो।
यो बिमाको केस आउनुको मुख्य जड भनेकै डक्टरको आन्दोलन हो। यदि डक्टरले आन्दोलन नगरेको भए यो केस अहिले निस्किँदैन थियो।
हो हो।
किन? डक्टरलाई दिने पैसा छैन भनौँ, पैसा कहाँ गयो?
हो हो।
बिमा कम्पनीले दिएन भनौँ।
हो हो।
हो, त्यही भएर मैले अघि भनेको त्यो पैसा किन खोजिएन?
हो हो।
पैसा त त्यतिकै त हराउँदैन त।
हराउँदैन।
के बिमा गर्ने त्यो बिमा अभिकर्ताहरूले उठाएर खायो त पैसा?
हजुर।
खायो भने कसले खायो त्यत्रो पैसा?
पुस्टाइदिनु पर्यो।
पुष्टि गरिदिनु पर्यो नि त।
हजुर।
त्यसले गर्दा बिमा कम्पनीले पनि घोपा क्याम्पलाई पैसा तिर्नु पर्यो, घोपा क्याम्पले सम्झौता अनुसार बिमितलाई उपचार गर्नु पर्यो।
गर्नु पर्यो।
हाम्रो कुरा अरू केही पनि छैन, यति हो।
हजुरहरूको चाहिँ माग भनेको जसरी भए पनि जुन अगाडिको हो हुनु पर्यो।
प्रथम बिमा सेवा केन्द्र धरान नै हुनु पर्यो, रिफरल पनि धरान नै हुनु पर्यो।
हजुर।
भन्नुको मतलब के छ, रिफरल अरू आउनु सक्छ धरानमा, अरू टाढा जिल्लाबाट आउनु सक्नुहुन्छ, र प्रथम सेवा केन्द्र पनि धरानै हुनु पर्यो,
हजुर हजुर। हो हो। हो हो। अहिले जुन पछिल्लो समयमा रेफर केन्द्र मात्र बनाउन खोजिएको छ, तर त्यसलाई
प्रथम बिमा सेवा केन्द्रै बनाउनु पर्यो।
निर्णय उल्टाएर
त्यो त खारिज गर्नु पर्यो, उहाँहरूको निर्णय खारिज गर्नु पर्यो,
पूर्व अवस्थाको रूपमा ल्याउनुपर्छ भन्ने हजुरहरूको महत्त्वपूर्ण माग।
ल्याउनुपर्छ। हो हजुर, यति हो विशेष।
भनेपछि आज विशेष गरेर त्यही विषय लिएर तपाईँहरू निरन्तर अगाडिदेखि नै आइरहनु भएको छ। पक्कै पनि हजुरहरूको यो सकारात्मक आन्दोलनले सकारात्मक एउटा चाहिँ विचारले अगाडि बढिरहनु भएको छ। पक्कै पनि पुरा हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र हामी सञ्चारकर्मीको तर्फबाट पनि हामीले सकेसम्म त्यहाँ धेरैपल्ट हामीले इन्भेस्टिगेसन पनि गऱ्यौँ र गरेर केही कुराहरू सुधार पनि भएको अवस्था छ।
हामी पनि एकदम यसमा चाहिँ
र यहाँले जुन ढङ्गले अगाडि यो बिपी क्याम्पको स्थितिहरूलाई सुधार गर्नुपर्ने पक्षहरूमा यहाँले भनिसक्नुभयो। र अब अन्तमा हामी जति पनि अहिले बिरामीहरू त्यहाँ आउँदै जाँदै हुनुहुन्छ, कतिपयले दुःख पाइरहनु भएको छ, उहाँहरूको निम्ति यहाँहरूले के भन्न चाहनुहुन्छ?
विशेष गरी चाहिँ हामी कच्चा शरीर हो, बिरामी भइहालिन्छ होइन, दुखबिमार हुन्छ, दुखबिमार भएर सेवा सुविधा पाउनुपर्छ भनेर हस्पिटल खोलियो होइन।
हजुर।
हस्पिटल खोलिसकेपछि हस्पिटलमा त बिरामी जाने भयो, तर हस्पिटलमै यस्तो जनताघाती नियम ल्याइन्छ भने हामी सिधै अस्वीकार गर्छौँ, किनभने हामीलाई यो पच्दैन। जनताले दुःख पाओस् भन्न चाहँदैनौँ नि त, हामीले दुःख पायौँ तर हाम्रो सन्तानले दुःख नपाओस् भनेर हामी लडिराख्ने मान्छे हो।
हो।
जुन बाजेदेखि ल्याएको त्यो सिस्टमले बाउले पनि दुःख पायो, बाजेले पनि दुःख पायो, पुर्खाले सबैले दुःख पायो, तर अब त परिवर्तन गरेर जाउँ न।
हो।
जनता कुन युगमा छौँ यो बुझ्नु पर्यो नि।
हो।
मान्छेहरू चन्द्रमा पुगिसक्यो, मङ्गल ग्रहमा पुगेर घर बनाइसक्यो, हामी भने त्यो के अरे कुवाको भ्याकुतामा त्यो चेपा गाडा जस्तो झगडा गरेर त्यो मुख टोकाटोक गरेर बसिरहेको छ।
हजुर।
कहिले पुग्ने हामी चन्द्रमामा? सोच ठुलो हुनु पर्यो कि सबैभन्दा सोच सकारात्मक हुनु पर्यो। मैले भन्ने के गरेको छु भने नि, प्रायः बोल्दाखेरि यो औँला देखाएको छु मैले, यो औँला तपाईँले 10 मिनट मेरो दुखेको छ भनेर सम्झिनु भयो भने त्यो 11 मिनटमा यो दुखेकै अनुभव गर्नुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
यो भन्नुको मतलब के हो भने मान्छे सकारात्मक नकारात्मक कुरालाई नि सकारात्मक सोच्यो भने सकारात्मक भएर जान्छ,
हो हो।
तर सकारात्मक कुरालाई नकारात्मकमै मात्रै हो बदल्दै गयौँ भने कहिले चाहिँ हामी पोजिटिभ सकारात्मक भएर जाने?
हो हो।
त्यसले गर्दा चाहिँ हामी चाहिँ के हुनु पर्यो भने हरेक कुरामा पोजिटिभ हुनु पर्यो, राम्रो कुराको माग गर्नु पर्यो, राम्रो भिजन ल्याउनु पर्यो, राम्रो कुरा जोडेर जनतालाई कसरी सेवा सुविधा दिँदाखेरि चाहिँ सहज हुन्छ त्यो चाहिँ उपाय अपनाउनु पर्यो नि त। यहाँ चाहिँ के छ, जनतालाई हरेक ठाउँमा पेलेको छ, पेलेको छ, पेलेको छ। जनताकै लागि खोलेको भने जनतालाई सेवा दिनुपर्छ कि पर्दैन?
हजुर।
त्यो हो नि त विशेष।
हो हो।
त्यसले गर्दा जति पनि बिमितहरू आउनुहुन्छ बिमाबाट बिरामीहरू, उहाँहरूले सहजै सेवा सुविधा पाउनु पर्यो। रेफरल सेन्टर भनेको सेकेन्ड अप्सन हो, पहिलो सेवा होइन, दोस्रो सेवा हो, किनभने अरू ठाउँ गएर रेफर गरेर आउनु पर्यो।
अह।
अब धरान यहीँ आफ्नो घरमा हुँदा हुँदै सेवा सुविधा अर्को घरमा गएर फेरि यहाँ आउनु त दुःख पाइयो नि त।
हो।
यो त सिधै जनतामा यो त लात प्रहार गरेको के।
हजुर।
यस्तो खाले नीति नियम चल्दैन। जो जति बिमित छौँ र जो जतिले बिमा गरिन्छ उहाँहरूको सेवा सुविधा राम्रो हुनु पर्यो। अहिलेको भनेको हाम्रो यति मात्रै छ विशेष। र जति पनि अब यो बिरामीहरू आउनुहुन्छ उहाँहरूले 100% सेवा सुविधा पाउनुपर्छ। र जो हिजो कार्यकारी प्रमुखज्यूले भन्नुभए अनुसार हामी ढुक्क त छौँ, 1 गतेदेखि लागू गर्दैन भनेर, तर पनि त्यतिले तलमाथि हुनसक्छ है भनेर आज हाम्रो चाहिँ र्याली हुँदैछ।
हजुर हजुर। हजुर हजुर। अह। थप आज तपाईँहरूको र्याली।
थप अझ जनतालाई आवश्यकता छ भनेर देखाउनको लागि चाहिँ हामीले शान्तिपूर्ण र्याली हामीले निकाल्दैछौँ र यसमा सबैजना जोडिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
ए।
किनभने हाम्रो हो नि त, हाम्रो लागि सेवा सुविधाको लागि खोलिसकेपछि हामीले पैसा तिरिसकेपछि हाम्रो भयो नि त।
हो। हो।
हामी पैसा चाहिँ तिर्ने अनि सेवा सुविधा चाहिँ नपाउने, सेकेन्ड दोस्रो सेवा सुविधा मात्रै पाउने, यो त धेरै अत्याचार भयो नि।
हजुर। हो। हजुर। हो।
त्यसले गर्दाखेरि माथि जो जति हुनुहुन्छ, यदि यो भिडियो तपाईँसँग पुग्दैछ भने तपाईँहरूले छिट्टो डिसिजन, फास्ट डिसिजन, फास्ट ट्र्याकमा गरेर साउन 1 गतेभन्दा अगाडि नै तपाईँहरूको खारिज गरेर यसलाई चाहिँ तपाईँहरूले साम्य बनाउनुहोस्। यदि होइन भने त्योदेखि पछाडिको केही तलमाथि क्षति भयो भने सबै बिहोर्नुपर्छ बिमा कम्पनी र धरानको क्याम्पले।
एकदमै महत्त्वपूर्ण विचार राखिदिनु भयो, जो चाहिँ धरानको मात्र नभएर धरान बाहिरबाट पनि जो बि पि कोईराला विज्ञान प्रतिष्ठानमा चाहिँ एउटा बिरामीको रूपमा आउनुहुन्छ उपचार गर्न, उहाँहरूले जुन ढङ्गबाट उपचार अगाडि गर्दै हुनुहुन्थ्यो त्यो सुविधा कटौती गरेर लाने सन्दर्भमा यहाँहरूमा विशेष कुराकानी भयो र बिमाको विषयमा र यहाँको आगामी रणनीति यहाँको टिम मार्फत के कसरी हुँदैछ त्यो सबै जानकारी गराइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।
ल, धन्यवाद।